म खोज्छु ऋषि धमला जस्तो मान्छे, श्रीमतीको नाममा अर्कै पार्टी खोलेर के के गरिदिन्छ। अब परेन फसाद। बहादुर भएर चाहिँ नि हातमा धनुबाण समातेर गदा लिएर साहसका साथ म जल्छु तर भाग्दिनँ भनेको भए जल्थे, जल्न हुँदैन थियो। अनि भाग्या मान्छे यस्तै हुन्छ त। कुन देश गएको थियो? अन्त्य गएको थियो, भागेको थियो, भारत गएको थियो, चिन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कतै गएको थियो। सुशीला कार्कीजीले हिजो असामयिक बनिसकेको, असान्दर्भिक बनिसकेको, असफल भइसकेको संसद भनेर भन्नुभयो, त्यो गलत कुरा हो। ऋषि धमलाले केही सोध्न खोजे जस्तो छ।
अब तपाईँ नेपाली राजनीतिमा दोहोऱ्याएर परीक्षा म दिन्न भन्ने नेता, म दोहोऱ्याएर कुनै पनि म क्लासमा बस्दिनँ भनेर तपाईँले सुरुवात गर्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टी एमालेलाई लोकतान्त्रिकरण गर्नको लागि।
त माइक अलि माथि।
70 वर्ष उमेर हद पनि तपाईँले राखिदिनु भयो, दुई पटकभन्दा तीन पटक अध्यक्ष बन्न पाउँदैन भनेर तपाईँले भनिदिनु भयो। सबैजना वावा केपी शर्मा ओली भनेर लोकतान्त्रिक प्रजातान्त्रिक प्रतिस्पर्धात्मक राजनीतिको सूत्रधार भने तपाईँलाई सबैले एमालेमा धेरैले भने र जसलाई तपाईँले अगाडि बढाउनु भयो ती सबै तपाईँसँग प्रतिस्पर्धा गर्न फेरि तयार भएर आए। पहिलो पटक माधव कुमार नेपाल र तपाईँको बिच यति राम्रो सम्बन्ध थियो, उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, तर फेरि तपाईँ उहाँसँगै प्रतिस्पर्धा गरेर अध्यक्ष हुनु पर्यो। दोस्रो पटक भीमरावल तपाईँको क्याबिनेटमा बस्नु उप प्रधानमन्त्री बन्नुभयो, फेरि उहाँसँगै तपाईँ प्रतिस्पर्धा गरेर अध्यक्ष बन्नुभयो। तेस्रो पटक तपाईँले उप प्रधानमन्त्री बनाएको मान्छे ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष बनाउनु, फेरि उहाँसँगै प्रतिस्पर्धा गर्नुभयो।
छोटो प्रश्न।
र ठ्याक्कै मेरो प्रश्न केपी शर्मा ओलीजी तपाईँलाई, विद्यादेवी भण्डारीलाई तपाईँले दुईपल्ट राष्ट्रपति बनाउनु भयो, अहिले सबैभन्दा बढी तपाईँको आलोचना गर्ने भित्री रूपमा तपाईँलाई चुनाव हराउनु पर्छ भनेर प्रधानमन्त्री सुशीला कार्कीसँग गएर सम्झौता गर्ने विद्यादेवी भण्डारी हुनुहुन्छ। अब तपाईँले चुनाव जित्ने आधार मलाई दिनुहोस् कि त तपाईँले 27 गते उद्घाटन सत्रमा ल मेरो अध्यक्ष फलानु भनेर केपी शर्मा ओलीले चाहिँ अगाडि सार्ने त्यस्तो नेता एमालेमा को छ आजलाई घोषणा गरिदिनुहोस् त, तपाईँको उत्तराधिकारी केपी शर्मा ओलीको।
धन्यवाद। यो नै अन्तिम प्रश्न।
म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तो भयो। म खोज्छु ऋषि धमला जस्तो मान्छे, श्रीमतीको नाममा अर्कै पार्टी खोलेर के के गरिदिन्छ। अब परेन फसाद। अब फेरि यता रिसाउन बेर छैन। खैर होइन, ऋषि धमलाले ठिक कुरा गर्नुहुन्छ, ठिक कुरा गर्नु। जवाफ आइसक्यो नि त, कम्प्लिटै जवाफ आइसक्यो। Thank you. अरू कसैको केही सोध्नु छ साथीहरूको लास्टली?
अन्तिममा एउटा हेलो हेलो चेक
छैन। जादु गरेर राजनीतिमा हुन्छ। यहाँ जादुका सिट, जादुका नम्बर भन्दा भन्दै चाहिँ बिग्रिन्छ। त्यो जादुको कुरा गर्नु हुँदैन राजनीतिमा।
काम गरिरहेको।
खैर, नेकपा एमालेको सम्बन्धमा नेपालमा कस्तो नीति, एउटा आम नीति नेकपा एमाले भन्दा बाहिरका र खास गरी विपक्षमा रहेका व्यक्तिहरूको एउटा कस्तो नीति बनेको छ भने करौती जस्तो, यता तान्दाखेरि पनि काट्छ, पछि धकेल्दा पनि काट्छ, अगाडि तान्दा पनि काट्छ। सहमति भयो भने पनि पेलपाल गरेर डेमोक्रेटिक एक्सर्साइजलाई रोकेर, लोकतान्त्रिक अभ्यासलाई रोकेर बलजफ्ती सहमति गराए भनेर। अब सहमतिमा पनि कसै कसैको त फेरि अलिकति भित्र चित्त नबुझिराखेका पनि हुनसक्छ नि। सहमति भनेको अलिकति थोरै दिनु करकापमै हुन्छ। सम्झाए भने पनि, बुझाए भने पनि, चित्त बुझाए भने पनि, माने भने पनि अलिकति करकापमै हुन्छ सहमति। यथार्थ त्यही हो।
त्यसो भएर अलिकति चित्त नबुझिया त हुनसक्छ मान्छेको। तपाईँहरू पनि विभिन्न ठाउँमा चुनावका अभ्यास गरेरै आउनुभएको होला, छनौटका अभ्यास गरेरै आउनुभएको होला। तिनीहरूमा सहमति गर्दा अलिकति दबाब दिनै पर्या हुन्छ साथीभाइलाई। त्यसो भएर हामी दबाब चाहिँ त्यति दिन चाहँदैनौँ, दबाब रहित सहमति हाम्रो नीति हो। हामी दबाबयुक्त सहमति होइन, दबाब बिनाको सहमति को कोसिस गर्छौँ। अर्को, दबाब बिनाको, भेदभाव पक्षपात बिनाको निर्वाचन प्रतिस्पर्धा, स्वस्थ स्वच्छ प्रतिस्पर्धाको पक्षमा हुन्छ। तसर्थ महाधिवेशनमा एउटा बेसरी चर्चा चलाएको छ नि, यो पुनर्गठन हुनु पर्यो, हस्तान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो। महाधिवेशन भनेकै यथास्थितिका लागि त हुँदै होइन, अलिक फेरबदल गर्नकै लागि हो महाधिवेशन। र क्रमशः नेतृत्व केही प्रतिशत बाहिरिने, नत्र भने त ठाउँै हुँदैन नि त, केही प्रतिशत भित्रिने, यो कुरा हुन्छ। यो या त सहमतिका साथ, बिना दबाब बिना करकापको स्वेच्छाको सहमतिका साथ, या त जनताको भनेको मतदाताको अभिमतका साथ यसको टुङ्गो हुन्छ। राष्ट्रपतिज्यूले अस्ति एउटा परिस्थितिको नाउँमा हाम्रो असावधानी अघि नै मैले व्याख्या गरिसकेँ, त्यसले गर्दा जुन आगलागी, तोडफोड, लुटपाट आदि भयो, अब त्यस्तो हुन सक्दैन। म सोध्न चाहन्छु, कसले गर्छ, को त्यो? केही अपराधी तत्त्वहरूले त्यो अस्ति गर्ने मौका पाए। किन जनताको तर्फबाट, जनता आफै त एक्ला एक्लै हुन्छ, जनताको तर्फबाट पोलिटिकल पार्टीहरूले नै जनतालाई सङ्गठित भएर परिचालन गर्ने र बेठिक कुराहरूलाई रोक्ने काम गर्नुपर्छ। अब कुनै त्यस्तो प्रकारको हिंसा हुने कुरा छैन। अर्को, हामीले जहिले पनि कानुनी राज, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त मानिआएका छौँ र हाम्रा विरुद्ध जस्तोसुकै फैसला हुँदा पनि हामीले त्यसमा असहमति जाहेर गरेका हौँला, अन्याय परो हामीलाई भनेका हौँला, तर हामीले सम्मानित अदालतको कहिल्यै अपमान गर्ने, अदालतले गरेका फैसलाहरूलाई अस्वीकार गर्ने र वितण्डा खडा गर्ने काम गरेका छैनौँ। हामी त्यस्तो गर्दैनौँ। एउटा कुरा हो, यदि पर्मानेन्टली नेपालमा स्थायी रूपमै लोकतन्त्र मास्न खोजियो भने, देशको अस्तित्व सङ्कटमा पार्न खोजियो भने, त्यति बेला सुसञ्चालनका लागि कानुन बनेका हुन्छन्, आन्दोलनका लागि कुनै कानुन बने हुँदैन। त्यसकारण हामीले देशको लागि, लोकतन्त्रका लागि आन्दोलन गरिआएका छौँ, सुशासनका लागि आन्दोलन गरिआएका छौँ। आन्दोलन फेरि पनि गर्नुपर्ने हुनसक्छ। त्यो आन्दोलन यहाँहरूलाई थाहा छ, हाम्रो नीति शान्तिपूर्ण जनआन्दोलनको नीति हो, त्यही हुनेछ। हामी आगजनी, तोडफोड, लुटपाट, भाटभटेनी लुटेर जीविका चलाउने जमात होइनौँ। अर्काको सम्पत्ति लुटेर जीविका चलाउने त्यो कायर जमात होइनौँ हामी। अर्काको घर जलाउने निर्मम असामाजिक तत्त्व हामी होइनौँ, आपराधिक तत्त्व होइनौँ। अर्काको घर तोडफोड गर्ने, सरकारी सम्पत्ति ध्वस्त बनाउने, यस्ता खालका निकृष्ट गतिविधि गर्ने असामाजिक तत्त्व, आपराधिक तत्त्व नेकपा एमाले होइन। त्यसकारण एमाले कुनै विध्वंस गर्छ कि यो कल्पनै गर्न नसकिने कुरा हो।
अरूले कसैले विध्वंस गर्छ कि, मैले अघि नै भने अब एमाले त्यस्तो चिज गर्न।
अघिल्लो 23-24 को घटनापछि दलहरूमा जसरी कमजोर बनाइएको थियो, दलहरू पछिल्लो समयमा अलिकति त्यो बिस्तारै बिस्तारै रिभाइभ हुँदै आइरहेको अवस्था छ। तैपनि जनताहरूमा अझै पनि आशा छैन, निराश नै छन् जनताहरू। र यहाँहरूको 11औँ महाधिवेशनबाट आउने नेतृत्वले जनतामा आशा जगाउने नेतृत्व चयन गर्न सक्नुहुन्छ भने त्यो सूत्र चाहिँ के हो, त्यो फर्मुला भनिदिनु पर्यो।
11औं महाधिवेशन पुनर्जागरणको लागिको महाधिवेशन हो। यसले राष्ट्रिय पुनर्जागरण, यो नेकपा एमालेको पुनर्जागरण होइन, राष्ट्रिय पुनर्जागरणका निम्ति एमालेको यो 11औं महाधिवेशन।
नमस्कार।
पुनर्स्थापना, यो पुनर्स्थापना एकैछिन, यो पुनर्स्थापना मैले यो पुनर्स्थापनाका लागिको महाधिवेशन भने यो पुनर्स्थापना मिचिएको संविधान, खोसिएको लोकतन्त्र, विघटन गरिएको, अनधिकृत रूपमा विघटन गरिएको संसद, प्रतिनिधि सभा र सुशीला कार्कीजीले हिजो असामयिक बनिसकेको, असान्दर्भिक बनिसकेको, असफल भइसकेको संसद भनेर भन्नुभयो, त्यो गलत कुरा हो। यो असान्दर्भिक मान्छेहरूले आएर कब्जा गरेको त्यो परिस्थिति हो। त्यसो भएर त्यसलाई पुनर्स्थापना गर्ने, लोकतन्त्र, संविधान, संसद, यो सबै चिज जो out of the track, out of the league गएको छ त्यसलाई ट्र्याकमा ल्याउने। फेरि अर्को कुरा, यो नयाँ ढङ्गले एउटा राष्ट्रिय एकताका साथ राष्ट्रलाई बडो व्यक्ति व्यक्तिलाई विखण्डन गर्न खोजिएको छ, यहाँ अनेकतामा लान खोजिएको छ, त्यसलाई राष्ट्रिय एकताको धारामा त्यस भावमा ल्याउने र शान्ति पुनर्स्थापना गर्दै सुशासन र विकासको बाटोमा देशलाई तीव्रताका साथ फेरि अगाडि बढाउने यी सङ्कल्पका लागिको यो महाधिवेशन हो। यस महाधिवेशनले फेरि राष्ट्रिय भावना, राष्ट्रिय भावना भनेको सिमानाको मात्रै कुरा होइन। संसद भवन किन जलाउने? अराष्ट्रिय भावनाले त हो नि हाम्रो संसद चाहिँदैन भनेको। अन्त कङ्ग्रेस चाहिने, सिनेट चाहिने, लोकसभा चाहिने, राज्यसभा चाहिने, जनकाङ्ग्रेस चाहिने, के चाहिने? हाम्रो देशमा जनप्रतिनिधि संस्था, जनप्रतिनिधिहरू हुन नहुने, पोलिटिकल पार्टीहरू हुन नहुने भनेको अराजकताको वकालत गर्ने, पृष्ठपोषण गर्ने कुरालाई हामीले अन्त गर्न खोज्यौँ। यो राष्ट्रिय भावना भनेको यी सबै चिजमा राष्ट्रिय भावना हुनु पर्यो। यसभित्र राष्ट्रिय भावना देखिएन, देशप्रेम देखिएन, राष्ट्रिय सम्पत्तिलाई आफ्नो सम्पत्ति देखिने देखिएन। केही मान्छे झुक्याएर नेपाली नागरिकता लिएका नक्कली नागरिक वा अरू नै तत्त्वहरू घुसपैठ गरेका होला, तर आम रूपमा त नेपालीहरू नै लुटपाटमा कुदेको देखियो। यो लुटपाटको संस्कृति, लुटपाटको क्रियाकलाप, लुटपाटे मती यो नेपाली मती होइन। दुःख लाग्छ नेपालीहरूको अन्तर्राष्ट्रिय रूपमा लुट्दै गरेको, सामान बोकेर कुद्दै गरेको, भाग्दै गरेको सबै सिद्धिएपछि कोही त कोक फ्यान्टाका बोतल बोकेका छन्, कोही बियरका बोतल बोकेका छन्, कोही स्याउका दाना बोकेका छन्, त्यही पनि नछोडेर कुदेका छन्। अर्काको धन सम्पत्तिमा लोभ गर्ने, अर्काको धन सम्पत्ति लुटेर कुद्ने, जस्तो सङ्ग्रहालय जस्ता चिजहरू पनि बनाइएका चिजहरू तिनबाट सामान लुटेर लाने, व्यक्तिका सम्पत्ति लुटेर लाने, उद्योग धन्दा खत्तम पार्ने, उद्योग धन्दा ध्वस्त पार्ने, यो देशलाई अगाडि बढाउन खोजिया हो। अनि सुशीला कार्कीजीहरू कलाविहीन भद्दा नाटक भनेको त्यही हो। यस्तो कुराहरूको सन्दर्भमा कारबाही हुन नपाउने, कुनै के जाति गर्न नपाउने, के के गर्न नपाउने भनेर अनि त्यो उहाँले गरेको सम्झौता यो सामाजिक मर्यादा हो कि यो चाहिँ सोसल भ्यालुज भन्छ नि, त्यो सोसल भ्यालु हो कि कानुनी प्रबन्ध हो कि संवैधानिक व्यवस्था हो कि के हो र त्यो प्रोटेक्सन गरिरहनु भएको छ अथवा देशको माया छैन? नपाउनेले के पायो, बक्रैसँग खायो। भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लाक्षागृह बनाएर भित्रै जलाएर मार्न खोज्दा त्यति बेला पनि अहिले जस्तै जलाएरै मार्न खोजेका थिए। दुर्योधनहरू अहिले पनि तिनका प्रेतहरू चाहिँ अहिले पनि रहँदै रहेछन् भन्ने कुरा देखिन्छ। उस बेला पनि लाक्षागृहभित्र हालेर पाण्डवहरूलाई डढाएर मार्न खोजेका थिए। एकतिरबाट आगो लगाए, उनीहरू अर्कातिरबाट भागिदिए। भागेकै हुन् पाण्डवहरू, कातर भएर भाग्या होइन, बुद्धि पुर्याएर भाग्या। बहादुर भएर चाहिँ नि हातमा धनुबाण समातेर गदा लिएर साहसका साथ म जल्छु तर भाग्दिनँ भनेको भए जल्थे, जल्न हुँदैन थियो। त्यस्ता परिस्थिति पनि आउँदो रहेछन्। दुष्टहरूको घेराबन्दी तोड्न पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ जस्तो पाण्डवले पारेका थिए। तर यसमा उनीहरूले भगायौँ भने पनि मेरो अगाडि एउटा परिस्थिति आयो। मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदै थिएँ। भागेर केयरटेकर प्राइम मिनिस्टर हुन्छ? प्राइम मिनिस्टर भाग्यो भनेको केयरटेकर भएर भाग्छ? भागेको प्रधानमन्त्री प्रधानमन्त्री नै रहन्छ। म त प्रधानमन्त्री नै थिएँ त। राष्ट्रपतिज्यू त भन्दै हुनुहुन्छ त, कदम चाल्नका लागि तत्कालीन प्रधानमन्त्रीले मलाई सिफारिस गरेको हो 26 गते हो। 26 गते राति मैले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागेँ त? भागेका ठाउँबाट मैले पठाएँ कि राष्ट्रपति र प्रधान सेनापतिले मलाई भेट्नुभयो, हाम्रो कुराकानी भयो म बसेको ठाउँमा, र मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरेँ। त्यो भाग्या भयो। मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सक्थेँ। के के खुवाएर ल्याएको छ, के के खुवाएर ल्याएको छ, बेहोसका मान्छे आक्रमण गर्न आउँछन् र आत्मरक्षाका लागि प्रहार गर्दा त क्याजुअल्टी हुने भयो। क्याजुअल्टी हुन भन्दा ओर्लो घरबाट पल्लो घर सर्दिएँ भने राम्रो होइन। भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चाहरू। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? म प्रधानमन्त्रीको हैसियतमा काम गरिराखेको छु, मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरिराखेको छु, राष्ट्रपति प्रधान सेनापति लगायत भन्छु का मान्छेहरू भेटिराखेको छु, भाग्यो कसरी? उनीहरूले फेला पारेनन् भन्दैमा भाग्यो? उनीहरूको ज्यान बचाउनका लागि मैले मुकाम परिवर्तन गरेँ अनि भाग्यो। यस्तो कुरा तपाईँहरूले पनि फेरि त्यही कुरा पनि भाग्यो भाग्यो भनेर प्रधानमन्त्रीको हैसियतले काम गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले सिफारिस गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले भेटघाट गरिराखेको छ, राष्ट्रपतिलाई सिफारिस गरेको छ, राष्ट्रपति भेटेको छ, प्रधान सेनापति भेटेको छ, अरू साथीभाइहरू भेटेको छ, विभिन्न साथीभाइहरूलाई भेटेको छ, भेटघाट चलिराखेको छ, अनि भाग्यो भन्ने कुरा। अनि भाग्या मान्छे यस्तै हुन्छ त। कुन देश गएको थियो?
अन्त्य गएको थियो, भागेको थियो, भारत गएको थियो, चीन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कतै गएको थियो। त्यसकारण यो गलत कुरा कि मैले क्याजुअल्टी नहोस् भन्ने हिसाबले आफू बसेको मुकाम परिवर्तन गरेँ। अब म त्यहाँ किन फर्केर गइनँ या किन अर्को ठाउँमा आइनँ भन्दा घर डढाइदिएको छ, बस्ने ठाउँ नखोजिकन त आउने कुरा भएन नि त। मैले डेरा खोजेँ, डेरा पाएपछि म डेरामा सरेँ। डेरा नसर्दा मैले यहाँ छु यहाँ छु भनेर चाहिँ डाँडा डाँडामा निस्किएर चाहिँ माइक लाएर कराउने कुरा त भएन नि त। डेरामा भएपछि म गुन्डुमा आएँ है भन्ने कुरा त सबैलाई बताएकै छ। 2 गते आउने अरे भन्ने कुरा 5-7 दिन अगाडिदेखि भनेकै छु। 2 गते आउँछ र 2 गते म गुन्डुमा आएँ। गुन्डुमा फुत्त निस्किएँ त म गुन्डुमा भने यतै कतै आसपासमै रहेछु र त फुत्त निस्किएँ त त्यहाँ। एयरपोर्ट बन्द थियो क्यार, बन्द गरेको थियो क्यार, के थियो, अथवा खुल्लै थियो भने त्यहाँ टिकट हेरेँ भने त म आएँ कि आइनँ, नाकाहरू चेक गरेँ भयो कतैबाट केपी ओली आयो कि आएन, कहाँबाट आयो त त्यहीँ आसपासमा थियो। डेरामा चाहिँ नि आफ्नो डेरा नहुँदा अर्का घरमा बास मागेर बसेको ठाउँमा धाक लाएर चाहिँ नि अप्ठ्यारामा पारिदिनु भएन नि मान्छेलाई, त्यति मात्रै कुरा हो। त्यसकारण तपाईँले भाषा मिलाएर भनिदिनु भयो, सोधिया हो, तर उनीहरूले त्यति नरम भाषा भन्दैनन्। भगाइयो, भाग्यो, नभाग्या भए के गर्थे त सुशीलाजीहरूले या अरूले के गर्थे त? ल म नभागेको भए के गर्नुहुन्थ्यो उहाँहरूले? भाग्यो भाग्यो भन्नुहुन्छ, नभाग्या भए के गर्नुहुन्थ्यो? हुन त भाषा सुनिया छ, रेकर्डमा आएको छ, तर पनि उहाँहरूकै मुखबाट सुन्नु नि त एकपल्ट, नभाग्या भए के गर्ने मन थियो? जेनजी नेताहरूलाई सोध्छु म, सुशीला कार्कीजीहरूलाई के गर्ने मन थियो?
अध्यक्षज्यू, सकिएको।
खै अर्को के थियो? होइन, एमाले खासै बदलिएको छैन। एमाले देशप्रति निष्ठावान थियो, छ, यसको निष्ठा अझ सुदृढ बनेको छ, यो अझ सशक्त भएर अगाडि बढ्छ, यो अझ व्यापक विस्तृत ढङ्गले बढ्छ। हामीले एउटा कमी कमजोरी गरेका थियौँ, कहिल्यै कमी कमजोरी स्वीकार्दैन केपी ओली भन्छन्, त्यस्तो होइन। हामीले एउटा कमी कमजोरी के गरेका थियौँ भने हामी राज्य संयन्त्रको सम्पूर्ण रूपमा भर पऱ्यौँ सेक्युरिटीको मामलामा, कमजोरी त्यहाँनिर भयो। जनताले आफ्नो सुरक्षा आफैले पनि गर्नुपर्ने रहेछ। हाम्रो घर जलाउँदा त राज्य कहाँ थियो त थाहा भएन त। भनेपछि अब एमाले यो बदलिएको परिस्थितिमा यहाँहरूका घर पनि तुरन्त इन्फर्मेसन पाऊँ, हामी सुरक्षा गर्छौँ। तपाईँहरू पनि ढुक्क भएर कलम चलाए हुन्छ, सेल्फ सेन्सरसिपमा जानु पर्दैन, ढुक्कले कलम चलाउनुहोस्। कसैले फोन सोन गर्यो भने पनि डराउनु पर्दैन, धम्काउँदा पनि डराउनु पर्दैन। ती लुकेर सिरा कोडेर फोन गर्नेहरू हुन्, अगाडिबाट कसैले केही गर्न सक्ने स्थिति हुँदैन। एमाले तयार छ। एमाले आफ्नो मात्रै रक्षा होइन, देशकै रक्षा गर्छ।